दिदीबहिनीहरू आउनु भएको छ। यो झाँकी प्रदर्शनी मादल बजाउँदै आफ्नो सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवासभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थुम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले विदाई गर्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँ कृत्रिम घर कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराको, कुचो, छेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ, मौरीको धार, थुम्से। यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको छ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तनहुँ तमु समाज काठमाडौँको घाटु नाच मैले देख्दैछु, घाटु नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचगढ तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचगढ तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट, अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ। गोर्खा पाँचगोठ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। अब बिस्तारै अगाडि बढ्दै हुनका लागि आग्रह गरेँ मैले। गोर्खा पाँचगोठ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजेर राडी पाकी बोकेर थुम्सेमा सजेर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक पौरनी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै झ्याली बजाउँदै स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना आशिमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्न सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ। र यो सुन्दर झाँकीको लागि तमु हे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। गङ्गा बहादुर गुरुङ सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो लोसारको नारासहित तमु लोसारको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदी बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्ने क्रममा छ। चर्खा, तान आदि खोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा संयोजकतामा यति धेरै थुप्रो छ, धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यु छ्याटु, लामा पच्यु क्याब्रेसँगै कोइबो रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पेङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो, अत्यन्त मौलिक रूपमा आदिखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आदिखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटो घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लील गुरुङ हुनुहुन्छ। उहाँहरूको यो सुन्दर झाँकी अत्यन्त घरबुना, अत्यन्त राम्रो घरबुना उनीको कपडाले डालो मोरेर नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य।
मारुनी नाच्दै गाँखो गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाँखो गोर्खा तमु समाज सामाकोशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैजडी बजाउँदै, चुड्का बजाउँदै गाँखो गोर्खा तमु समाज सामाकोशीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँखो गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्। सप्रिलोको शुभकामना छ यहाँहरूलाई पनि। गाँखो गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्व सानो नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्य सहित कृष्ण चरित्र सहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङजीको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराखु, पछाडि उता झौरे नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो, धेरै हुनुहुँदो रहेछ, धेरैजनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई। अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, पुङ, पेराको, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरुपोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। श्री गोर्खा आरुपोखरी संयुक्त गोर्खा आरुपोखरी तमु समाज काठमाडौँ श्यामबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा यो विशाल झाँकी टोली आउँदै हुनुहुन्छ। आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री, नाङ्लो, थुम्से बोकेर खैँचडी बजाउँदै, चुड्का नाच्दै, छ्याज्यालोको प्लेकार्ड लिएर our culture is our identity, पक्कै पनि हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान हो। अत्यन्त ह्याप्पी ल्होसार 2081 सुन्दर झाँकी, सप्रिलो मिठो मिठो स्लोगन सहितको प्लेकार्ड बोकेर भर्खरै जानुभयो। गोर्खा आरुपोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई विदाई गर्दै माछापुच्छ्रे तमु समाज, माछापुच्छ्रे तमु भाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि। ओ कति छिटो जानुभयो?
माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापुच्छ्रे तमु झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा नेतृत्वमा उहाँहरू छिट्टो छिट्टो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाजका अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई विदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8, बिलन्दो ओखलढुङ्गा। ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषा सहित पारम्परिक सामग्रीहरू सहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो सुन्दर झाँकीको लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेश वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर लिएर ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेतना समाज ललितपुर तमु ल्होसारको हार्दिक हार्दिक धेरै धेरै आशिमाला भन्दै रैतु प्रेतना तमु समाज ललितपुरबाट यो सुन्दर झाँकी प्रदर्शन हुँदैछ। अगाडि बढिदिनु होला। अब रैतु प्रेतना तमु समाज, रैतु तमु प्रेतना ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेतना तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेतना समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्न हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर मौलिक सामग्रीहरू सहित बोकेर बक्खु, थुम्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशिमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। खैँचडी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमानी देउराली तमु समाज एकान्त कुना ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरे। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। ल्होसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लोक मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो हजुर। इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम कामना ब्यानर सहित अगाडि बढ्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम गुरुङ, इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अनि नानी बाबुहरू सहित मौलिक वेशभूषामा सजिएर बाबु नानीहरू अगाडि बढ्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू डालो, स्याखु, पेराखु, स्याखु, मादल, खैँचडी बजाउँदै बजाउँदै गाउँदै गाउँदै सम्पूर्ण तमु समाज कुसुन्तीका झाँकी टोली यहाँबाट अगाडि बढ्नु भएको छ। सजिएर प्लेकार्ड बोकेर विभिन्न माग, विभिन्न स्लोगन, सुन्दर स्लोगन सहितको प्लेकार्ड बोकेर आफ्नो संस्कार संस्कृति हराए आफू हराइन्छ, आफ्नो परिचय हराइन्छ भन्ने प्लेकार्ड बोकेर दाजुभाइ दिदीबहिनीहरू जानुभयो। कुम गुरुङको अध्यक्षतामा यो झाँकी प्रदर्शन हुँदै थियो। पाचक नौथुम तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेल्थ क्याम्प ब्लड डोनेसन कार्यक्रम स्टेजको देब्रेपट्टि हुँदैछ। लायन्स क्लब सामाकोशीको सौजन्य के अरे संयोजकतामा उहाँहरू जो रक्तदान गर्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूको लागि म अनुरोध गर्न चाहन्छु। ग्रिन सिटी हस्पिटलबाट यस कार्यक्रमको सफलताको शुभेच्छा प्रकट गर्दै रूप अध्यक्ष तेजबहादुर गुरुङ तमु ल्होसार मूल आयोजक समितिका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। गुल्मीली तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरे। आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै अगाडि बढ्नुहुने हाम्रा दाजुभाइ भाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तेजबहादुर गुरुङ दाईको झाँकी टोलीलाई विशेष धन्यवाद दिँदै तमु होटल व्यवसायी समाज काठमाडौँ तमु ल्होसार सप्री लोकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा तमु होटल व्यवसायी समाज काठमाडौँको यो सुन्दर र्याली दाजुभाइ दिदीबहिनीहरू, सानसाना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै आशिमाला छ लोसारको र यो सुन्दर झाँकीमा सहभागिताको लागि, प्रदर्शनीको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ल अलि छिटो छिटो झाँकी प्रवेश गर्नुहोला। हाम्रो भर्खर काठमाडौँ तमु होटल व्यवसायी सङ्घको झाँकी यहाँबाट जानु हुँदैछ। अलि चाँडै आइदिनु होला पछाडिको झाँकी। तमु सोच्दै सिन्धुपाल्चोकको झाँकीलाई मैले अलि छिटो अगाडि बढाएँ, अलि छिटो अगाडि बढाएँ। केन्द्रीय सदस्य लोसारको यो सबै लोक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तमु सोच्दै गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकी, आफ्नो संस्थाको ब्याज लगाउँदै, मादल खैजडी बजाउँदै, मौलिक वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरू अगाडि बढ्दै हुनुहुन्छ। अझै मैले पर देख्दैछु, अलिक छिटो छिटो अगाडि बढ्नु होला, निकै लामो रहेछ। तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक सिँगै आउनु भएको, मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। उहाँ नानी बाबुहरूलाई पनि धन्यवाद। चुड्का नाच्दै मूल आयोजक समितिका महासचिव श्री रामबहादुर गुरुङज्यूको आफ्नो संस्था, हाम्रो तमिल राष्ट्रिय गीतको सर्जक कृष्ण गुरुङको पनि आफ्नो संस्था लमजुङ तमु समाजलाई विशेष धन्यवाद छ सुन्दर झाँकी र्यालीको लागि, झाँकी प्रदर्शनीको लागि। र अध्यक्ष पूर्ण गुरुङलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। हेर्नुहोस् चुड्का नाच्दै आउनु भएको छ। म लमजुङ तमु समाजलाई पठाउँदै लेक तमु लाम्साने तमु समाजलाई हार्दिक स्वागत गर्न चाहन्छु। सप्री लोको आशिमाला क्याप्टेन, पाइलट क्याप्टेन ओम गुरुङको अध्यक्षतामा रहेको संस्था लामिछाने गुरुङ समाजलाई हार्दिक स्वागत गर्दै आफ्नो झाँकीको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो वेशभूषा मुन्थला गुरुङ तमु समाजलाई धेरै धेरै धन्यवाद। अब म उहाँहरूलाई अगाडि बढ्नु हुनका लागि आग्रह गर्छु। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँ बिस्तारै अगाडि आउनुहोला। सप्री लोक आशिमाला को ब्यानर सहित स्वागत र अभिवादन गर्दछु भन्ने ब्यानर सहित ताप्लेजुङ गुरुङ तमु समाज बढ्नुहोला। पेराको बोकेर नाच्दै नाच्दै गाउँदै गाउँदै आफ्नो वेशभूषामा सजिएर आउनुहुने माधव तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल जितिनलाई स्वागत गर्न चाहन्छु म। अगाडि बढ्नु होला उहाँहरूलाई। सप्री लोक आशिमाला भन्दै उहाँहरू आउनु भएको छ। गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष पिताम्बर गुरुङज्यूको अध्यक्षतामा, संयोजकतामा उहाँको झाँकी प्रदर्शनी र्याली अगाडि बढेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आफ्नो झाँकी र्यालीमा सहभागी हुने अन्य सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छौँ। तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको।